वर्ष पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउनुहुँदा जिटिएको प्रयासमा अनि गोर्खा जनमुक्ति मोर्चाको प्रयासमा हामीले पहाडको लागि अलगै एउटा विश्वविद्यालय हुनुपर्छ भन्ने माग राखेकोले गर्दा उहाँले यहाँको एउटा अफिसियल प्रोग्राममा ग्रीनफिल्ड युनिभर्सिटी भनेर दिने उहाँले घोषणा गर्नुभएको थियो। तथापि त्यसबेला हामीले उहाँलाई सुझाव राखेको थियौँ कि ग्रीनफिल्ड युनिभर्सिटीको नाम राखिँदाखेरि दार्जिलिङ पहाडको चिनारी बस्दैन यसमा र यसले गर्दाखेरि यसको नोमेनक्लेचर नाम परिवर्तन हुनुपर्छ भन्ने। अनि उहाँहरूले एउटा सुझाव माग्नुभएको थियो कि के राख्न चाहन्छ भन्ने। अनि त्यति बेला नै हामीले दार्जिलिङ हिल युनिभर्सिटीको नाम राख्ने हामीले उहाँहरूलाई सुझाव दियौँ। अनि आधिकारिक रूपमा जिटिएको तर्फबाट अनि पार्टीको तर्फबाट त्यति बेला हामी पत्रचार पनि गभर्नमेन्ट वेस्ट बङ्गाललाई गरेका थियौँ। यसैबिच सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीले भारप्राप्त मन्त्री पार्थ च्याटर्जी उहाँलाई यो कुरा भनिदिनु भएको थियो र पछिबाट हामी अमरसिंह राई जो एमएलए पनि हुनुहुन्थ्यो त्यस्ता साथै एडुकेसन डिपार्टमेन्टको मेम्बर पनि हुनुहुन्थ्यो जिटीमा, र उहाँ र म गएर यो कागज बुझाइसकेपछि यसलाई क्याबिनेटमा एउटा एमेन्डमेन्ट ल्याउनुपर्छ भन्ने भयो। र यो एमेन्डमेन्टको कुरोमा आधिकारिक रूपले पश्चिम बङ्गाल सरकारले यसलाई लियो र हिजो मात्रै विधानसभामा सेक्सन 3 मुताबिक र यसको सबसेक्सनहरू पनि छ र सबसेक्सन तपाईँहरूको 2, सबसेक्सन 1, 2 र 3, यो जुन चाहिँ प्रिन्सिपल एक्ट सेक्सन 3 को सबसेक्सन 1, 2, 3 को मुताबिक ग्रीनफिल्ड युनिभर्सिटीको नामलाई परिवर्तन गरेर दार्जिलिङ हिल युनिभर्सिटीको नाममा त्यो बिल प्लेस गरियो र त्यसको आज हाउसमा डिस्कस छ र आज बेलुकी ग्रीनफिल्ड युनिभर्सिटीको नाम परिवर्तन भएर दार्जिलिङ हिल युनिभर्सिटी हुन गइरहेको छ। यसको निम्ति म पार्टीको तर्फबाट अनि दार्जिलिङ पहाडवासीको तर्फबाट सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री, साथसाथै श्री पार्थ च्याटर्जी माननीय मन्त्री शिक्षा विभाग र सम्पूर्ण पश्चिम बङ्गाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यही प्रक्रियालाई पुरा भए पश्चात अब युनिभर्सिटी ग्रान्ट कमिसनमा यो कुरा जाइन्छ। तत्पश्चात युनिभर्सिटी ग्रान्ट कमिसनले दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति गर्नुपर्ने रहल प्रक्रिया गरिदिने भएको छ अनि यसको आधिकारिक पत्र कुराहरू प्रक्रियाहरू पश्चिम बङ्गाल सरकार अनि जिटिएको मार्फत गरिनेछ। र यसै अगाडि यहाँ भाइस चान्सलर पनि भाइस चान्सलर युनिभर्सिटी भएपछि चाहिन्छ र यो चुनाव हुनभन्दा अगाडि भाइस चान्सलरको निम्ति पनि प्रोसेस सुरु भएको थियो र तीमध्येमा 5जनाको नाम त्यहाँ त्यो प्रोसेसमा हालिएको छ र 5जना मध्येमा 3जनाको नामलाई अहिले प्यानल लिस्टमा राखेको छ र 3जना मध्ये कुनै पनि एकजनालाई दार्जिलिङ हिल युनिभर्सिटीको भाइस चान्सलरमा नियुक्ति दिन गइरहेको छ। र यो प्रोसेस प्रक्रिया भाइस चान्सलरको एपोइन्टमेन्टको प्रक्रिया यो सबै सम्पूर्ण पुरा भइसकेको छ र यो डिमान्ड पहाडमा एउटा विश्वविद्यालय हुनुपर्छ भन्ने डिमान्ड 1955 सालको हो र आज गएर यो स्टेट युनिभर्सिटी हामीले पाएका छौँ र मङ्पुको जोगीघाट स्थित त्यहाँनिर अस्ति नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट अनि हायर एडुकेसनका अधिकारी र जिटीका अधिकारीले जमिनको सर्वेक्षणहरू पनि गरिसकेर अब निर्माण कार्य सुरु हुन गइरहेको छ। र जति दिनसम्म निर्माण कार्य भइरहन्छ त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङको लागि आएर भाइस चान्सलर, रेजिस्ट्रार र अन्य बस्नको निम्ति अफिस चाहिन्छ।
र यो अफिसको निम्ति हामीले तकदाको इन्जिनियरिङ कलेजलाई हामीले अहिले दिइरहेका छौँ। सम्भवतः उहाँहरू भाइस चान्सलरको एपोइन्टमेन्ट भइसकेपछि त्यहाँ आएर उहाँहरूले अफिस काम गर्नुहुन्छ। अनि एउटा मङ्पुमा विभिन्न पहिलाको सरकारी बङ्गलोहरू जो खाली थियो त्यसलाई पनि हामी केवल हामीले युनिभर्सिटी पाएर हाम्रो यो जग्गाको शिक्षा क्षेत्रमा बढोत्तरी हुन्छ भन्ने मात्र छैन, करिबन तल्लो ग्रुप डीदेखि लिएर ग्रुप बी, ग्रुप एसम्ममा 5000 इम्प्लोइमेन्ट अपर्च्युनिटी त्यहाँ आउँछ। यो पनि पहाडको लागि एकदमै राम्रो हो। र हाम्रो पहाडका शिक्षित या अर्धशिक्षित हाम्रा जो जति पनि बेकारी भाइ बहिनीहरू छन् उहाँहरूले यो युनिभर्सिटी स्थापित भए पश्चात करिबन 5000ले यहाँनिर रोजगार पाउने अवसर पाएको छ। यसको निम्ति पनि म पश्चिम बङ्गाल सरकार अनि सुश्री ममता ब्यानर्जीलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो जुन ब्लक बाइफर्केसनको कुरो थियो र आज पर्यन्त 8वटा ब्लकहरू जिटिए क्षेत्रमा पर्छ र हामीले धेरै अगाडिदेखि यो ब्लकको बाइफर्केसन हुनुपर्छ भन्ने हाम्रो माग थियो र यो मागलाई पनि सरकारले स्वीकार गरिसकेको थियो। र हिजो मात्रै minister in charge home and hill एफेयर्सले block बाइफर्केसनको प्रक्रिया सुरु गर्ने उहाँले वचन दिएको छ अनि यसको नोटिफिकेसन चाँडोभन्दा चाँडो नै आउट हुँदैछ। र हामीले जनसङ्ख्याको आधारमा यहाँ हामीले 12वटा ब्लक हुनुपर्छ भन्ने माग थियो र केही दिन अगाडि पेदोङ ब्लकलाई पनि दिएको छ। त्यसले गर्दाखेरि सायद अब जिटिएमा 13वटा ब्लक यहाँनिर हुन्छ होला बाइफर्केसन, जबकि 8वटा थियो। र सम्भवतः त्यो ब्लकहरूमा बिजनबारी, पुल बिजनबारी ब्लकलाई 3वटा गरिएको छ, एउटा रिम्बिक लौदङ्गा ब्लक, एउटा पुल बिजनबारी ब्लक, एउटा दार्जिलिङ सदर ब्लक, अनि सुखिया ब्लकलाई 2टा गरिएको छ जसमा सुनादहलाई अलग्गै राखिएको छ। त्यस्तै प्रकारले हामीले गोरुबथानलाई जो तोदेताङकादेखि आउनुपर्छ, भुटानको बोर्डरदेखि लिएर आउनुपर्छ, त्यसको निम्ति गोरुबथान ब्लक र जोलुङ जलढाका ब्लक भनेका छौँ अनि एउटा अलगढा ब्लक पनि छ। र हामीले यो ब्लकको पनि चाँडोभन्दा त्यो ब्लक बाइफर्केसन भइसकेपछि चाहिँ हाम्रो अर्को डिमान्ड छ कि ग्राम पञ्चायतको डिलिमिटेसन, जस्तो अहिले घडी 116वटा ग्राम पञ्चायत मध्येमा 112वटा ग्राम पञ्चायत फङ्सनमा छ र पपुलेसन एकदमै ज्यादा भएर गइरहेको छ। अनि यो ग्राम पञ्चायतको पनि वार्डको डिलिमिटेसन भइसके पश्चात यहाँ चाँडै नै दुई स्तरीय ग्राम पञ्चायत चुनाव हुन गइरहेको छ। किनभने 2005देखि नै औसो यहाँ पञ्चायती राज छैन अनि जति बेला डिजिएससी थिए त्यति बेला पनि केवल एक स्तरीय ग्राम पञ्चायत मात्रै थियो र हामी चाहँदैछौँ यहाँ दुई स्तरीय ग्राम पञ्चायत हुनुपर्छ भन्ने र यही प्रक्रिया पनि सुरु भएको छ। र अर्को कुरो टिचरको नियुक्ति बारेमा यो जिटिएले गर्ने प्रक्रिया हो र जति बेला म चेयरम्यानमा थिएँ त्यसमा एसएससी टिइटी पास गरेर बस्नेहरू त्यो दुई किसिमको छ। एकजना चार क्यान्डिडेट छ एसएससी टिइटी पास गरेर पनि उहाँहरूलाई आएको अर्डर आएको छ र तर उहाँहरूले अहिलेसम्म काम पाउनु भएको छैन। एउटा चाहिँ जस्ट पास गरेर बसेको 4जना छ र जो पास गरेर पनि उहाँहरूलाई अर्डर आएको थियो तर उहाँहरूको रिभोकेसन भएको छैन। त्यो रिभोकेसन कतिवटा तक्निकी कारणले भएको छ र उहाँहरूको पनि हामीले प्रक्रिया चाँडै नै सुरु गर्छौँ। र विशेष गरेर जो 4जना जसले स्कुल पनि पाइसकेको छ तर रिभोकेसन छैन, त्यसको हामी एउटा अलिकति तक्निकी प्रक्रियामा गडबडी आएकोले गर्दाखेरि चाँडै नै हाम्रो जिटिएको तर्फबाट अनि पार्टीको तर्फबाट एसएससीको चेयरम्यानलाई हामी लेखेर दिनेछौँ र त्यो 4जनाको नियुक्ति हामी चाँडै गर्छौँ र अर्को 4 जो छ उनीहरूको नियुक्तिको लागि पनि हामी प्रक्रिया आउँदो हप्तामा कलकत्ता गएर यसको प्रक्रिया सुरु।